मैले योभन्दा अगाडिको भिडियोमा डोना थापाले जसरी चाहिँ एकजना लामा र झापा एफसीका कटवाललाई, कोच कटवाललाई जसरी चाहिँ भने निशाना ताके त्यो विषयमा चर्चा गरेका थिए र आज त्यो विषयमा नेपाली फुटबलको क्षेत्रमा कसरी अहिले चाहिँ दुर्गन्धित छायो, कसरी अहिले पोलिटिक्स पछिल्लो समयमा धेरै छिर्यो भनेर म आज चर्चा गर्न चाहन्छु। मैले भनेका थिएँ, मैले केही कुराहरू म राख्न चाहन्छु भनेको थिएँ। म तपाईँहरूको माझमा यो भिडियो लिएर आएको छु, हेरिदिनुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस् र सबैको माझमा पुऱ्याइदिनुहोस्। एकदमै जताततै पोलिटिक्स छ नेपालमा भने नि कुन क्षेत्रमा पोलिटिक्स छैन र दुर्गन्धित बनाइदिएका छन् यिनीहरूले। दुर्गन्धित ट्यालेन्टको त यहाँ कदरै छैन, हैन? डोना थापाले भनेको आफ्नो इन्टरभ्यू, आफ्नो चाहिँ पडकास्टहरूमा भनिरहेका हुन्छन्, त्यो एकदमै छ, यो जहाँ पनि त्यो छ। इभन म पनि त्यो उसमा परेका छौँ, हामी जस्ता सिनियर दाईहरू परेका छन् क्रिकेटको क्षेत्रमा पनि। यो त फुटबलको क्षेत्रमा कुरा गर्नुभयो उहाँले, जुनै खेलमा पनि छ होला के। मैले अनुभव गरेका म पछि सेयर गर्छु त्यो पनि, तर डोना थापाले भनेका कुराहरू एकदमै सही हो, किनभने त्यहाँ पनि राजनीति छ नि त, जहाँ पनि राजनीतिको दुर्गन्ध गनाउँछ नि त। म कुरा गर्न चाहन्छु अब्दुल्ला अल मुतारी, जुन नेपाली कोच थिए, नेपाली कोचले चाहिँ साफ च्याम्पियनसिपमा चाहिँ फाइनलमा पुगाएका थिए। उनले जसरी नेपालको एउटा चाहिँ फुटबल क्षेत्रलाई चेन्ज गरिदिएका थिए र ठाउँ ठाउँमा गएर चाहिँ प्लेयरहरूलाई हेर्थे र उनको नजरमा यस्तो प्लेयरहरू आउँथ्यो कि जसले चाहिँ कहिले पनि चान्स पाउँदैन र कहिले पनि त्यहाँसम्म पुग्दैन भन्ने प्लेयरहरू नेपाल टिममा घुसिरहेका थिए। नेपाल टिमलाई चाहिँ डोमिनेट गरिरहेका छ त्यतिखेर हरेक देशहरूसँग। भारतलाई हेर्नुहोस् कसरी खेलेका थिए, कसरी चाहिँ पेलेका थिए अब्दुल्ला अल मुतारी हुँदाखेरि। त्यो एउटा चाहिँ एउटा गर्व लाग्थ्यो कि एउटा राष्ट्रियता, एउटा चाहिँ पेट्रोटिजम भन्ने एउटा राष्ट्रियता त्यहाँ झल्किन्थ्यो त्यतिखेर, उनको त्यो उसमा पनि झल्किन्थ्यो। तर उनलाई कसरी चाहिँ निकालियो, पहिला एक चरणमा चाहिँ दबाब परेर उनलाई ब्याक ल्याइएको थियो। त्यतिखेर हामीहरूले पनि हाम्रो चाहिँ गतराज यहाँ चाहिँ त्यतिखेर खेलकुद मन्त्री हुँदाखेरि हाम्रै बाँके जिल्लाका उनी थिए। त्यतिखेर हामीले चाहिँ हामी युवाहरू गएर पनि हामीले उनलाई चाहिँ पत्राचार गरेका थियौँ, भेटेका थियौँ र अब्दुल्ला अल मुतारीलाई ब्याक ल्याउनुपर्छ, सबैजना मिलेर ल्याउनुपर्छ, हाम्रो यो अपिल छ। मन्त्रीज्यू, तपाईँले यो कुरा चाहिँ माथिसम्म लगेर उहाँलाई ब्याक ल्याउनु होला भनेर हामीले दबाब दिएका थियौँ त्यतिखेर पनि। भनेपछि उनलाई नेपाली फ्यान्सहरूले चाहिएका थिए, नेपाली अडियन्सहरूले चाहिएका थिए, उनलाई राख्नुपर्छ। नेपाली फुटबल स्तर एकदम माथि गएका थिए। तर त्यहाँ के गरियो, त्यहाँका समितिहरू होइन, एन्फाका समितिहरू र चाहिँ प्लेयरहरू नै, खेलाडीहरू नै मिलेर चाहिँ दबाब दिएर हामी उहाँसँग ट्रेनिङै गर्दैनौँ, उहाँले हामीलाई धेरै पेल्नुहुन्छ अरे, यो त्यो आफ्नो अन्डरमा चाहिँ राख्नुहुन्छ। कोचले नराखे कसले राख्ने हो त? कोचले एउटा चाहिँ आफ्नो खेलाडीहरूलाई म यस्तो बनाउँछु भनेर सोचेपछि उसले त त्यो अनुसारको चाहिँ सबै फिटनेसहरू, फिजिकलहरू, डाइटहरू उसले त त्यो गर्छ नि, उसले पनि त्यसमा हेर्छ नि। तर त्यहाँ के भयो, प्लेयरहरू मिलेर होइन, प्लेयरहरू सबैजना मिलेर त्यतिखेर चाहिँ गलत चाहियो। अनि उनले चाहिँ बाध्य भएर कन्ट्र्याक्ट पनि पुरा नगरेर कन्ट्र्याक्ट छोडेर जानु पर्यो। जसरी उनले धेरै भनेका थिए, नेपाल मेरो हर्टमा छ,
Sure, Nepal is here.
उनले त्यो बेला भनेको।
No one can take Nepal from my heart. Nepal, Kuwait, Qatar in my heart until I dead. If I work in Nepal or not. Nepal give me what no one give me.
Nepali फ्यान्सहरूलाई नेपाललाई एकदमै माया गर्थे। त्यो उहाँ हुँदाखेरि, अब्दुल्ला अल मुतारी हुँदाखेरि धेरै नै चेन्ज भएको थियो, तर उनलाई निकालियो हो। त्यस्तै त्यस्तै गरेर यहाँ चाहिँ पोलिटिक्स खेलेर जति गरे पनि आफ्नोलाई मात्रै चान्स दिने, अरूलाई चान्स नदिने। त्यही भएर चाहिँ यो आक्रोश डोना थापाको जायज छ, एकदमै एकदमै सराहनीय छ र त्यस्ता खेलाडीहरू पनि छैनन् र हजारौँ युवाहरू जो फुटबल खेल्छन्, जो फुटबलमा अगाडि बढ्न चाहन्छन्, उनीहरूले यहाँ भविष्य नदेखेर सबै अस्ट्रेलिया अरू अरू देशमा पलायन भइरहेका छन्। त्यसलाई कसले, सरकारले अहिलेसम्म रोक्यो? राम्रो प्लेयरहरू खै सबैजनालाई आए बाहिर। त्यस कारणले गर्दाखेरि यो गम्भीर छ। यसमा सोचेन भने नेपाल फुटबल चाहिँ एक दिन क्र्यास नै हुन्छ होइन। यस्तो खेल्न त खेलिन्छ, फुटबलहरू त हुन्छ, टुर्नामेन्टहरू हुन्छ, तर जुन स्तरमा चाहिँ डोमिनेट गर्नुपर्ने, जुन स्तरमा खेल्नुपर्ने, जुन स्तरमा चाहिँ लेभल अप गर्नुपर्ने नेपाली टिम भन्दैन। यो दुःखद कुरा हो, दुःखद क्षण हो। सबैजना युवाहरू, युवावर्गहरू, जुन फुटबल फ्यान्सहरू, फुटबलहरूले चाहिँ फुटबललाई माया गर्नेहरूले सबैले जागृत हुनुपर्छ, जगाउनुपर्छ। आफ्नो आफ्नो ठाउँबाट चाहिँ हरेक कुरा यस्ता जहाँ जहाँ राजनीति घुसेका छन् त्यहाँ चाहिँ तोड्नुपर्छ, एकजुटता हुनुपर्छ। युवाको एकता नै आजको देशको समृद्धि हो, भविष्य हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा एकदमै धेरैभन्दा धेरै जोड दिनुपर्छ भन्दै फुटबल फ्यान्स माया गर्ने यो कुराहरू चाहिँ विचार गरौँ। युवा पङ्क्तिहरू एक हुनुपर्छ, जसले जता भने त्यतै लाग्नुहुन्न, एकताबद्ध भएर युवाहरू चाहिँ देशप्रति माया गर्ने, देशप्रति चाहिँ विश्वास राख्ने, देशलाई चाहिँ हाँक्ने युवा चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दा म यो सबै युवाहरूमा चाहिँ अपिल गर्छु, तपाईँहरू एकजुट हुनुहोस्। तपाईँहरूको माया, साथ, समर्थन, हौसलाले हामी सबैजनाको चाहिँ एउटा चाहिँ उज्जवल भविष्य फुटबलमा एक दिन बनाउन सकिन्छ। किनकि यिनीहरूले जरा गाडेर बसेका छन् यिनी पुराना पार्टीहरूले जरा गाडेको कारणले गर्दाखेरि देश ध्वस्त भएको छ, धराशायी भएको छ। त्यस कारणले हामीले यिनीहरूलाई फाल्न त जरुरी नै छ भन्दै कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सबैले धेरैभन्दा धेरै सेयर गरेर सबैको माझमा पुराउनु होला। धन्यवाद।